उपसभामुख इन्दिरा राणा मगर पदीय सङ्कटमा मात्रै परेकी छैनन्, उनी राजनैतिक नैतिकताको कसीमा समेत बाँधिन पुगेकी छन्। यसपहिले अमेरिकामा असम्बन्धित मान्छेलाई भिसा अन्तर्वार्ताको समय छिटो मिलाइदिन भन्दै लेखेको पत्र पदीय दुरुपयोग प्रष्ट ढंगले देखिएको थियो, तर राजनैतिक तानातानका कारण उनी सुरक्षित हुन पुगिन्। अहिले पनि अमेरिकामा रहेकी उपसभामुख संसदीय कार्यक्रममा सहभागी नभएको विषयले उनको राजनैतिक इमान्दारितामाथिको प्रश्न थप पेचिलो बनिरहेको छ। अमेरिकामा लामो समय बिताउने गरी गैर संसदीय कार्यक्रममा अमेरिका पुगेकी उनलाई प्रश्न स्वाभाविक बनेको छ। रातो पासपोर्टको दुरुपयोगको भद्दा नमुना पेश गरेको भन्दै प्रश्न गर्न थालिएको छ। यो पाटो एकातिर छँदैछ। उपसभामुखको यहाँ बरालिने शैलीको मौका छोपेर आफू अनुसार नतिजा निकाल्ने ध्याउन्नामा छन् कांग्रेस एमाले। राणालाई उपसभामुखबाट हटाएर कांग्रेस एमाले संवैधानिक परिषदको अङ्कगणित पूरा गर्ने दाउ खोज्नु पनि कुसंस्कारकै शैली भएको देखिन्छ। दलहरूको यस्तो प्रवृत्तिले संसददेखि सार्वजनिक स्थानमा समेत चर्चा पाइरहेको छ। संसदमा प्रतिपक्षी दलले प्रश्न गरिरहेका छन् भने कंग्रेसकै कतिपय नेताहरूले पनि यो विषयमा प्रश्न गरिरहेका छन्।
अहिले विदेशमा रहेका उपसभामुख विरुद्ध सत्तारूढ दलहरूको हस्ताक्षर अभियान चलिरहेको कुरा मिडियामा आएको छ र यसरी केन्द्रित भएको छ। सामाजिक रूपमा समेत क्रियाशील एक महिला नेत्रीमाथि गरिएको यस प्रकारको व्यवहार न त यो समावेशिताको अनुकूल देखिन्छ, न सामाजिक न्यायको दृष्टिले अनुकूल देखिन्छ, न त यो लोकतान्त्रिक नै देखिन्छ। तसर्थ यस प्रकारको असमावेशी, यस प्रकारको निरङ्कुश र प्रतिशोधपूर्ण व्यवहार।
हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो सम्मान्य सभामुख महोदय।
यो मान्छेहरू लेखिएको नाम लेखिएकोहरूको इन्टरभ्यूको डेट सर्यो कि सरेन, हैन? यो कुराहरू चाहिँ तपाईहरुले न्यायिक छानबिन गर्नको लागि एक्सपर्टहरूको निष्पक्ष एउटा छानबिन समिति बनाउनुस्, न्यायिक छानबिन समिति बनाउनुस्। त्यो माग हामी गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हामी त्यो माग गर्छौँ। हिम्मत छ भने गर्नुहोस्।
उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली कांग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्।
प्रतिपक्षी दलहरूले सत्तारूढ दलको निर्णयमाथि धावा बोले पनि सत्तापक्षले वैध निर्णय बाहेक केही नगर्ने भन्दै जवाफ दिइरहेको छ।
हस्ताक्षर त के छ भने हाम्रो यस्ता महत्त्वपूर्ण विषयमा भोलि निर्णय गर्नुपर्ने हुन्छ भन्ने हिसाबले हस्ताक्षर चाहिँ गरिराख्ने प्रचलन छ। अब निर्णय भएपछि त्यसबारेमा चाहिँ अब यसको प्रयोजनको लागि यसरी गर्नु पर्यो भनेर चाहिँ सम्पूर्ण सांसदहरूलाई चाहिँ त्यो सूचित गरेर जानकारी दिएर यो प्रयोजनको लागि हो भनेर भनिन्छ। तर यस विषयमा कुनै आधिकारिक निर्णय अहिले भएको छैन।
सत्ता र प्रतिपक्ष बीचको विवाद चलिरहेको बेला कांग्रेस महामन्त्री गगन थापाले भने फरक मत राखेका छन्। संख्याको आधारमा गलत निर्णय गर्न नपाइने भन्दै गगनले उपसभामुख हटाउने निर्णयमा केही संकेत गर्न खोजेको देखिन्छ।
हामी निर्वाचन जित्छौँ, निर्वाचनबाट हामीले मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ, त्यसमा त्यो सङ्ख्याको आधारमा हुन्छ। डेमोक्रेसीमा, लोकतन्त्रमा सङ्ख्याको आधारमा निर्णयहरू गर्न पाइन्छ। हिजो पनि गरेका छौँ, भोलि पनि गरौँला। तर सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन।
यसरी दलीय दाउपेच र तानातान चलिरहेको बेला उपसभामुख प्रकरणमा सत्तापक्षले नयाँ जुक्ति भने निकालिसकेको देखिन्छ। निर्णय पेन्डिङमा। उपसभामुख हटाउन भन्दै खाली पानामा गराइएको हस्ताक्षर थाती राखिएको छ। अहिले उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणमा रहेकोले पदबाट हटाउँदा राम्रो सन्देश नजाने भन्दै दुई दलले निर्णय रोकेर राखेको बताइएको छ। उनी काठमाडौँ फर्किएपछि हटाउने प्रक्रिया थाल्ने गरी हस्ताक्षर तयार पारिएको छ। तर कांग्रेस एमाले सत्ता समीकरणमा 2/3 बहुमत छैन। यस्तो स्थितिमा सरकारबाट बाहिरिएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र रञ्जिता श्रेष्ठ चौधरीको नागरिक उन्मुक्ति पार्टी सत्तापक्ष बन्ने हतारमा जुटेका छन्। उनीहरूले पनि सरकारलाई साथ दिँदा 2/3 बहुमत पुग्ने स्थिति बनेको छ भने कांग्रेस सभापति शेरबहादुर देउवाले नै पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा 2/3को चिन्ता नगर्न भनिसकेकोले उपसभामुखको पद धरापमा निश्चित परेको देखिन्छ।
पदको गरिमा नबुझ्दा समस्या। उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा कायम गर्न नसक्दा सङ्कटमा फँसेकी हुन्। यस पहिले अमेरिकी दूतावासलाई लेखेको पत्रकै कारण उनी सङ्कटमा फँसेकी थिइन्। त्यसमाथि अहिले अमेरिका भ्रमण समेत संसदीय कार्यक्रमका लागि नभई अन्य प्रयोजनको लागि भएकोले उनीमाथि प्रश्न उठेको हो। नेपालमा संसद चलिरहेको बेला गैर संसदीय कार्यक्रमका लागि लामो समय रातो पासपोर्ट बोकेर विदेश पुग्नुले उनको नैतिकता, पदीय गरिमा लगायतका विषयमा प्रश्न उठेको छ। माथिल्लो तहमा रहेका व्यक्तिले कस्तो वैदेशिक भ्रमण गर्ने, त्यो भ्रमणबाट आफ्नो पदलाई कसरी लाभ दिन्छ जस्ता तमाम प्रश्नको लेखाजोखा गर्न नसक्दा सङ्कट पर्ने गरेको देखिन्छ, जुन कुरामा उपसभामुख राणा मगर पूर्णतः चुकेकी छिन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।